रबि जस्ता दुई चारजना युवा नेता भए हाम्रो नेपाल स्वर्ग बन्थ्यो, घुसखोर मरिगए। हाम्रो नेपाल स्वर्ग बन्थ्यो, घुसखोर मरिगए। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। रोजगार छैन, बेरोजगार छ। जो सत्तामा पुगेका छन् उनीहरू अगाडि अगाडि बढ्दैछन्, हामी युवाहरू खाडी जानु परेको छ।
है, सत्ता पक्षकाहरू दिनदिनै मोटाइरहेका छन्, हामीहरू युवाहरू चाहिँ खाडी विदेशिनु परेको अवस्था छैन।
हजुर हजुर हजुर, खाडी दौडिनु परेको छ। हजुर हजुर
एकदमै तपाईँले हामीले सुने अनुसार रविको निकै ठुलो फ्यान, निकै रुचाउनुहुन्छ र उहाँको सपोर्टमा एउटा गीत बनाउनु भएको छ भन्ने पनि हामीले सुन्यौँ। के छ?
हजुर, मैले एक दुईवटा टुक्का बनाएको छु रबि दाईको बारेमा, बालेन शाहको बारेमा, त्यसपछि ज्ञानेन्द्र शाही, त्यसपछि हर्क साम्पाङ।
ल के छ, हामी सुन्छौँ यतिखेर।
हजुर, सुन्न सक्नुहुन्छ।
ल सुनाउनु त, ल सुरु गर्नुहोस्।
ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, बालेन रबिहरू, यी चारजना एकजुट भए नेपाल बन्थ्यो बरु। यी चारजना एकजुट भए नेपाल बन्थ्यो बरु। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। अर्को पनि गाउनु पऱ्यो होइन?
गाउनुहोस् ल। अरू के छ?
घुस खानलाई नेताहरू अघि अघि सर्छन्, रबि जस्ता युवा नेता हटाउने काम गर्छन्। रबि जस्ता युवा नेता हटाउने काम गर्छन्। रबि जस्ता दुई चारजना युवा नेता भए हाम्रो नेपाल स्वर्ग बन्थ्यो, घुसखोर मरिगए। हाम्रो नेपाल स्वर्ग बन्थ्यो, घुसखोर मरिगए। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। नमस्कार।
सिधै यता हेरेर एकपल्ट गाउनु न, त्यही गीत यता मात्रै हेरेर गाउनु, त्यो मोबाइलतिर नहेरेर है।
मोबाइलमा नहेरेर।
ल एकपल्ट।
घुस खानलाई नेताहरू अघि अघि सर्छन्, रबि जस्ता युवा नेता हटाउने काम गर्छन्। रबि जस्ता युवा नेता हटाउने काम गर्छन्। बिर्सिहालेँ।
परदेश गएको होला।
अब अगाडि।
परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्।
परदेश गएका युवाहरूले यहाँ आएपछि रोजगारी पाउँदैन।
हजुर,
यो गीत कसरी लेख्नुभयो? यो गीत कसरी लेख्ने आँट आयो?
यो किनकि यस्तै भइरहेको छ नेपालमा अहिले। किनकि नेपालमा रोजगारी पाउँदैन, जति युवाहरू छन् अहिले परदेश जानु परेको छ। त्यही हो नेपालको समस्या। जो अगाडिहरू ठुल्ठुला नेताहरू छन् अगाडि बढ्दै जान्छन्, खाँदै गर्छन्, घुस खाएर अगाडि बढ्छन् भने जो युवाहरू छन् बालेन शाह, रबि लामिछाने, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ जस्ता युवा नेताहरूलाई नेपालीले पनि बुझेका छैनन् खासमा। किनकि
तपाईँले बालेन शाह, हर्क साम्पाङ जस्ता, रबि जस्ता व्यक्तिलाई माथि बढ्न दिएनन्, तलतिर खसाउने काम गरे भन्नुभयो। कहाँ खसाए, कहाँ तलतिर लखटे, कहाँ देख्नुभयो र तपाईँले यसरी भन्नुभयो?
त्यो त जनताहरूले देखिराख्नु भएको छ। किनकि रबि लामिछानेलाई त्यस्तो भइरहेछ, अगाडि के भइरहेछ त्यो त सबै जनतालाई थाहा छ के भइरहेको छ।
के भइरहेछ?
रबि लामिछानेलाई कहिले कतै कहिले कतै कुनै न कुनै ठाउँबाट तल पार्न खोज्छन्। किनकि सबै जनताहरूले सपोर्ट गरेपछि अगाडि बढ्थ्यो कि भन्ने आशा थियो।
त्यस्तै त समस्या 2-4 वर्ष
के छ तपाईँलाई विश्वास लाग्छ रवि लामिछाने देश र जनताका आवाजहरू उठाउनुहुन्छ होला, देश र जनताको मुद्दाहरू सुन्नुहुन्छ होला भन्ने लाग्छ?
लाग्छ मलाई, किनकि उहाँले सत्तामा आउनुभन्दा पहिले धेरै राम्रो काम गरिसक्नु भएको थियो, आएर पनि गरिराख्नु भएको थियो, तर उहाँले गर्दा गर्दै पनि सबै सङ्गठनहरूले मिलेर उहाँलाई ढाल्न खोजिरहेको छ।
रवि लामिछानेले राम्रो काम गर्दा गर्दै उहाँलाई लखटियो, खसाइयो, अझै फसाउन खोजिएको छ।
हजुर हजुर, लखेटियो, फसाउन खोजिएको छ, अझै फसाउन खोजिएको छ।
अहिले पछिल्लो समय रवि लामिछानेलाई तपाईँलाई पनि थाहा होला, आम नेपाली जनतालाई पनि थाहा छ, सहकारी प्रकरणमा विभिन्न जिल्लाहरूमा फन्ड पनि घुमाइएको छ।
हजुर, त्यही त हो, त्यसकै लागि त म यो हेरेर आएको, किनकि यस्तो नहोस् भन्न चाहन्थेँ, किनकि युवा नेताहरू गर्दै केही नेपाल बन्थ्यो कि भन्ने सोचले सपोर्ट गरेको,
अब तपाईँहरू जस्ता युवाहरूले देश बनाउनुपर्छ भनेर तपाईँहरू अब रवि जस्ता बालेन जस्ता सपोर्ट गर्नुपर्ने, तर तपाईँहरू आफै विदेशतिर कुद्नुहुन्छ, किन यहीँ बसेर पनि देश र जनताको आवाज उठाउन सकिँदैन भने?
त्यही सपोर्टको लागि उठाउन सकिन्छ, तर नेपालमा रोजगार छैन, त्यही त समस्या हो हाम्रो। हेर्नुहोस्, किनकि गरिब छौँ। म पनि अहिले जाजरकोट विगत ठाउँबाट आएको मान्छे हो, रविको समर्थक म पहिलेदेखि नै थिएँ, आज पनि छु, भोलि पनि हुनेछु।
होइन, रविको के चाहिँ देख्नुभयो र तपाईँ समर्थक बन्नुभयो?
किनकि रविको, किनकि म योभन्दा 10-12 वर्ष पहिलेदेखि हेर्दै आएको, उहाँ पहिले पत्रकार हुनुहुन्थ्यो, पत्रकार
रवि लामिछानेलाई त सहकारीको पैसा खायो भनेर फन घुमाइरहेको छन् अहिले 4-5 जिल्ला।
त्यो त खासमा त्यो फसाउनै खोजिएको, उहाँले त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ मेरो विचारमा, किनकि जनतालाई पनि थाहा छ त्यो
तपाईँको विचारमा रवि लामिछाने ठग होइन नि त्यसो भए?
ठग होइन लाग्छ मलाई।
ठग होइनन् होइन?
होइन होइन,
उहाँ चाहिँ जनताको आवाज उठाउनुहुन्छ त्यसो भए तपाईँको बुझाइ।
उठाउनुहुन्छ। रवि लामिछाने हाम्रो जाजरकोट भूकम्प पीडितको लागि पनि जानुभएको थियो एकचोटि, उहाँसँग चाहिँ भेट भएन, जानु चाहिँ भएको थियो।
भेट्नुभयो गएको बेला?
के के गर्नुभयो उहाँले पनि सहयोग गर्नुभयो, किनकि सहयोग त गर्नुभयो होला, तर पुरै बाहिर हाम्रो के छ भने जाजरकोटमा हेर्नुहोस्, भूकम्प गएको समथिङ 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्दा पनि बाहिरबाट आएको राहत मिलेको छैन हामीलाई, राहत मिलेको छैन हामीलाई,
राहत मिलेको छैन अझै पनि त्यहाँका जनताहरूले, त्यहाँका नागरिकहरूले राहत पाएका छैनन्।
राहत पाएका छैनन्। समथिङ
के छ त्यहाँको अवस्था थोरै भन्नुहोस् न।
जाजरको अवस्था अहिले गम्भीर छ, किनकि
त्यहाँको स्थानीय सरकारले कसरी हेरेको छ, के छ?
कुनै पनि सरकारले हेरेको छैन, किनकि त्यही जो पीडितहरूले पाउने पैसा त पाएको छैन अहिलेसम्म। हेर्नुहोस्, पहिलो किस्ता पाए 25,000, दोस्रो किस्ता पाउँछ पाउँछ भन्दा त्यही भएर त्यसकै लागि युवाहरू अहिले विदेशिनु परेको छ, त्यही किस्ताको लागि। किस्ता पाउँछ, घर पाउँछ भन्ने हिसाबले बसेको युवाहरू अहिले हामी जाजरकोटबाट समथिङ अहिले 300-400 युवाहरू विदेशी रहेछौँ जाजरकोटबाट मात्रै।
तपाईँ भूकम्प पीडित हो कि होइन?
म पनि पीडित हो,
के छ तपाईँले पाउनुभयो कि भएन त? तपाईँ
मैले पनि पाएको छैन। पाएको 25,000 पहिलो किस्ता हो, दोस्रो किस्ता पाउँछ पाउँछ भन्दा अहिले माथि सङ्गठनमा कुरा भइरहेको छ, तर पाइँदैन, सरकारले दिइराखेको छैन।
त्यहाँ अहिले वडामा त्यहाँको स्थानीय सरकार को छ, कसले चाहिँ कसको हातमा छ, कुन पार्टीको छ अहिले?
पार्टीको भन्दा पनि जिल्ला जाजरकोटमा अहिले नेकपा एमाले सिबी घरतीको हातमा छ खासमा।
के छ त्यहाँको पहल कदमी त अगाडि बढ्यो होला नि, तपाईँहरूले आवाज त उठाउनु भयो होला नि।
आवाज धेरै उठाइयो, अब गर्नसम्म गरियो, त्यही नसकेर विदेशिनु पर्यो। दोस्रो किस्ता पाऊँ हामीले, राहत पाऊँ, भूकम्प पीडितले सबैले राहत नै पाइएन।
राहत नै पाइएन होइन? आज जाजरकोटबाट काठमाडौँसम्म आउनु भएको छ, के छ अब विदेश जाने प्लान छ भन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, विदेशीको तयारी नै हो, विदेशी पर्ने। धेरै वर्ष गयो, 8-10 वर्ष गइयो, नेपाल आइयो, केही गर्न सकिन्छ कि भन्ने नेपालमा रोजगार नै छैन, त्यही भएर समस्या भएर विदेशिनु परेको।
अब यो राज्य निकाय सरकारले के लाग्छ तपाईँलाई? नयाँ युवाहरू पनि देखा परेका छन् होइन, बालेन गोपी तपाईँ आफैले भन्नुभयो यी व्यक्तिहरूको हातमा चाहिँ देश पऱ्यो भने केही गर्न सक्छन्, जनताको त्यो निराशापनलाई आशामा परिणत हुन सक्छ चाहिँ भन्नुभयो तपाईँले।
हजुर हजुर,
अब कसरी चाहिँ यी युवाहरूलाई अगाडि बढाउने होला? जुन अहिले हेर्नुहोस् त सत्ता पक्षकाहरूले अब नयाँ आएका युवाहरूलाई दबाउन कोसिस गरिरहेका छन्, तपाईँलाई के लाग्छ?
अहिलेका युवाहरूले खोजेको भनेको हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, त्यसै गरी ज्ञानेन्द्र शाह, यी चारजना एकजुट भएपछि बल्ल जनताको सपोर्ट पनि पाउनुहुनेछ उहाँले।
तर तपाईँले भन्नुभयो एकजुट हुनुपर्छ भन्नुभयो, तर न त के अरे बालेन शाह एकजुट हुन सक्नु भएको छ, रवि लामिछाने एकजुट हुन सक्नुहुन्छ, हर्क साम्पाङ एकातिर हुनुहुन्छ, ज्ञानेन्द्र शाही एकातिर उफ्रिरहनुहुन्छ, ज्ञानेन्द्र शाहीको झन् राज ल्याउँछु भनेर उफ्रिनुहुन्छ, सम्भव देख्नुहुन्छ र भने एकता यिनीहरू?
अब उहाँहरू एकता भएसम्म
हेर्नुहोस् त बालेन शाह गुमनाम हुनुहुन्छ, हर्क साम्पाङ एकातिर उफ्रिरहनु भएको छ, सम्भव?
काम त उहाँले गर्नु भएको छ, काम त सबैले गर्नु भएको छ, तर जसबाट भए नि जस्तो भए पनि उहाँले आफ्नो आफ्नो तरिकाबाट काम गर्नु भएको छ, राम्रो काम गर्नु भएको छ। त्यसको लागि सपोर्ट हुनुपर्ने सबै युवाहरूको साथ छ उहाँलाई।
तपाईँले भन्नुभयो एकता हुनुपर्छ देशलाई समृद्धितिर धकेल्नको लागि भन्नुभयो होइन र?
हजुर हजुर,
के एकता हुने सम्भावना देख्नुहुन्छ यिनीहरूलाई?
के यो त अब उहाँहरूको हातको कुरा छ सबभन्दा। उहाँ चारजना एकजुट भएपछि बल्ल जनता।
तपाईँको सुझाव के छ एक हुनको लागि?
मेरो सुझाव के छ भन्दाखेरि
रविजीलाई के भन्नुहुन्छ तपाईँले त्यतिखेर?
रविजीलाई के भन्न चाहन्छु भने उहाँले गल्ती नै गर्नु भएको छैन, खासमा फसाएको हो, उहाँलाई साथ दिनु पर्यो हर्क साम्पाङले, त्यसै गरी ज्ञानेन्द्र शाहीले, बालेन शाहले, किनकि अहिलेको युवा नेताहरू भनेको उहाँ नै हुनुहुन्छ, 4-5 जना हुनुहुन्छ। उहाँले सपोर्ट गरेपछि रवि लामिछानेलाई अलिक सहज हुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ, तपाईँले सुरुवातमा गीत गाउनु भएको थियो, अरू केही अन्य अरू गीत पनि रचना गर्नु भएको छ, केही छ तपाईँको?
गीत छ, म एउटा गीत गाउँछु,
ल सुन्नु।
मेरो आफ्नै गीत हो। हे 3 वर्षको म्याथियो पसिना, धेरै बग्यो रगत र पसिना, खाडी मुलुक ठाउँमा नजाऊ मेरो साथी हो, खाडी मुलुक ठाउँमा, आफ्नै देशमा दुःख गर्छु भनेर आए आफ्नै गाउँमा, आफ्नै देशमा दुःख गर्छु भनेर आए आफ्नै गाउँमा।
दुःख गर्छु भनेर आए आफ्नै गाउँमा, होइन?
दुःख गर्छु भनेर पनि दुःख गर्न पाइएन, किनकि यहाँ दुःख गरे बापत हामीलाई ज्याला मिल्दैन, समस्या ठाउँै छैन, गरे पनि ज्याला पाइँदैन, पीडा छ।
दुःख गर्ने ठाउँै छैन, दुःख गरे पनि ज्याला पाइँदैन, त्यो अवस्था, त्यो पीडा छ है। घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा हामी फ्यामिली छ, आमा बुवा भाइ, भाइ पनि खाडीमै, त्यसपछि श्रीमती छोराछोरी सबै छ फ्यामिली भनौँ।
बाहिर चाहिँ
फेरि बाहिर जान लाग्यो त्यसमा जोड्नु।
त्यो
फेरि बाहिर चाहिँ के को लागि जानु लाग्यो?
बाहिर त्यही हो, बेरोजगार भइयो, घरमा समस्या पर्यो खानपिनको।
कतिपटक अहिलेसम्म कतिपटक गएर फर्किनु भयो?
म अहिले 6 चोटि गएँ, मलेसिया 3 चोटि गएँ, दुबई एकचोटि गएँ, साउदी एकचोटि गएर फर्केँ, 5 चोटि भयो, अहिले 6 चोटि।
6 चोटि जानुभयो। हेर्नुहोस् त, त्यो बिरानो देशमा, त्यो अर्काको ठाउँमा आफ्नो जन्मभूमिलाई छोडेर प्राय ठाउँमा जाँदाको महसुस कस्तो हुँदो रहेछ?
दुःख पीडा त धेरै छ नि मनमा, के गर्ने, आफ्नो देश छोडेर जान मन त लाग्दैन, तर पनि जानुपर्ने बाध्यता छ, बाध्यताले जानुपर्ने छ।
बाध्य जान्छ।
हजुर,
त्यहाँ जाँदै गर्दा त्यहाँ नेपालीहरू पनि भेटिन्छ होला, कस्तो हुन्छ भेटघाट त्यहाँको?
भेटघाट त हुन्छ, सबै नेपालीको त्यस्तै त हो पीडा, कोही रहरले गएको होइन, बाध्यताले जानुपर्छ, त्यही हो।
तर घरको याद त आउँछ होला नि, एउटा आफ्नो जन्म घरलाई छाडेर एउटा प्राय ठाउँमा त्यति धेरै टाढा गएको छ होइन?
हजुर हजुर, आउँछ नि, गाउँघरको याद आउँछ, देशको याद आउँछ, हजुर, बच्चा बच्चीको याद आउँछ, धेरै याद आउँछ।
घरमा आमा बुवाको याद आउँछ होला होइन? सँगै बसेर खाएको यादहरू आउँछन् होला, आउँछ होला, श्रीमतीको याद, बच्चा बच्चीको याद, के गर्दै हुन्छन् होला, कस्तो गर्दैछन् होला, झलझल याद आउँदैन र भने आउँछ है।
हजुर हजुर, सबैको याद आउँछ। हजुर हजुर, आउँछ, सबैको याद आउँछ।
फेरि पनि जाँदै हुनुहुन्छ नि, यहीँ केही गरे हुँदैन र भने के भन्नु तपाईँको श्रीमतीले, बुवा मम्मीले केही भन्नुहुन्न र?
धेरै कोसिस
यहीँ बस्दा पनि हुन्छ, यहीँ गरेर अगाडि बढ्दा पनि हुन्छ, जे छ अब घरमा खुले पकाएरै खाउँला।
भन्ने ठाउँ नै छैन आमा।